राज्य कमिटिको आयोजनामा आज भारतीय जनता युवा मोर्चा कालेबुङ जिल्ला कमिटिको पुनर्गठन गरिने विषयमा एक जरुरी बैठक सम्पन्न गरियो। उक्त बैठकमा दार्जिलिङ जिल्ला कमिटिका सचिव शिशिर शर्मा, युवा मोर्चा अध्यक्ष सागर पोखरेल, सोशल मिडियाका अध्यक्ष सुरज अग्रवाल, जिल्ला सचिव सुमन छेत्री लगायत अन्यको पनि उपस्थिति रहेका थिए।
आज भारतीय जनता पार्टीको साङ्गठनिक सभा बसेको थियो कालिम्पोङ पार्टी अफिसमै र गणेश पाखरिनज्यूको अध्यक्षतामा आज मिटिङ सम्पन्न भयो। आज हाम्रो पार्टी कार्यालयमा बाक्लो उपस्थिति पनि थियो र आजको पार्टीको मेन फङ्सन चाहिँ के के भन्नुहुन्छ भने चाहिँ आज चाहिँ डिस्ट्रिक्ट फर्मेसन, कालिम्पोङ डिस्ट्रिक्ट फर्मेसनको लागि चाहिँ हामीले एउटा ढाँचा रेडी गरेको थियौँ, जुन चाहिँ स्टेटबाट पनि हामीलाई खबर गर्नुभएको थियो र यसको लागि एउटा हामीले कमिटी, एडहक कमिटी हामीले गठन गरेका छौँ। यो कमिटीमा, एडहक कमिटीमा प्रमुख हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ सागर पोखरेल। त्यसै गरेर 11 जनाको हामीले कमिटी फर्मेसन भएको छ यसमा। त्यसमा सुमन छेत्री, राजेश राई, सन्त कुमार प्रधान, दीपक पौडेल, हेमन्त छेत्री, अनुप शर्मा, मनोज दाहाल, अनिस अली, सुरज अग्रवाल र म स्वयं पनि छु। त्यसै गरेर 11 जनाको टिम छ यसमा। यो टिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले कालिम्पोङ डिस्ट्रिक्टलाई चाहिँ 13वटा समष्टिमा हामीले डिभाइड गरेको छौँ र सबैभन्दा पहिला चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि 13वटा समष्टिमा हामी कमिटी फर्मेसन गरेर चाहिँ यसको बादमा चाहिँ फेरि हामी डिस्ट्रिक्ट कमिटी हामी फर्मेसन गर्नेवाला छौँ। र आज हामीले के गर्दैछौँ भन्दाखेरि यो डल्लै मिटिङ फर्मेसन रेडी गरेर चाहिँ हामीले यसलाई चाहिँ सेन्ट्रल र स्टेटमा हामी फरवर्ड पनि गर्दैछौँ। यसको लागि आज राम्रो मिटिङ पनि भयो र हामीले धेरै राम्रो चर्चा परिचर्चा, झन् 2-3 घन्टा यसमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र राम्रै आउटपुट पनि भयो, हाम्रो राम्रै रिजल्ट पनि निस्केको छ यसको लागि। र आउँदो दिनमा हामीले कालिम्पोङ जिल्लालाई लिएर चाहिँ कसरी हुन्छ सङ्गठनिक दरिलो बनाउने, हामी त्यसमा प्रयास गर्दछौँ। होपफुल्ली हामी यो एक महिनाभित्रमा यसलाई हामीले राम्रो ढाँचा पनि हामी दिन सक्छौँ होला सायद मलाई लागिरहेछ। र नेक्स्ट मिटिङ हाम्रो फेरि मन्डेको दिन सोमबार 10 बजी कालिम्पोङ पार्टी अफिसमा हामीले डाकेका छौँ र सम्पूर्ण 13वटा समष्टिको संयोजकहरूलाई लिएर हामीले एउटा कमिटी फेरि एउटा मिटिङ डाकेका छौँ। त्यसको अघिल्लो दिनमा फेरि हामी के कसो हुन्छ फेरि हामीले हजुरहरूलाई जानकारी दिन्छौँ।